नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी दुई अङ्कको विषयमा जानकारी दिन्छौँ। दुई अङ्क भनेको अङ्क ज्योतिषमा चन्द्रमाको अङ्क हो र चन्द्रमा भनेको मन हो। चन्द्रमालाई अङ्क ज्योतिषको हिसाबमा 2 नम्बरलाई रानीको संज्ञा दिइएको छ। 2 नम्बर भनेको रानी हो र चन्द्रमाले मन हेर्ने भएका कारणले गर्दाखेरि मनको कुराहरू चाहिँ बढी आउँछन्। मनलाई उथलपुथल गराइदिने अथवा मनमा कहिले राम्रा विचारहरू, कहिले नराम्रा विचारहरू, कहिले शुभ कुराहरू, कहिले अशुभ कुराहरू, यी खालका कुराहरू आइराख्ने हुन्छन्। जस्तै चन्द्रमा हाम्रो सप्रिँदाखेरि अथवा चन्द्रमामा चाहिँ हाम्रो ग्रहको बल पुग्दाखेरि चन्द्रमामा यदि भाग्याङ्कले हामीलाई साथ दियो अथवा भाग्याङ्कले चाहिँ चन्द्रमालाई बल दियो भने, नामाङ्कले पनि चन्द्रमालाई बल दियो भने अथवा मूलाङ्कले पनि चन्द्रमालाई बल दियो भने मान्छे चाहिँ एकदमै घुम्न मन पराउने, शौखिन, अरूको सेवा गर्ने, अरूको सत्कार गर्ने, मन राम्रो भएको बुद्धिजीवी, यस्तो खालको प्रभावहरू चन्द्रमाले दिन्छ। यद्यपि चन्द्रमा बिग्रियो अथवा चन्द्रमाको तालमेल चाहिँ हाम्रो नामाङ्कसँग, हाम्रो मूलाङ्कसँग अथवा हाम्रो चाहिँ भाग्याङ्कसँग यद्यपि तालमेल मिलेन भने चन्द्रमाले जहिले पनि बिगार्छ। बिग्रिनुको मतलब मन बिग्रिनु हो, मन चञ्चल हुनु हो, मन एक ठाउँमा नअडिनु हो। यो चन्द्रमा बिग्रिँदाखेरि एन्जाइटी हुने, डिप्रेसन हुने, मनमा भएका त्रासका कुराहरू चाहिँ बढी आउने हुन्छ, ती कुराहरूले सताउने हुन्छ। र चन्द्रमा 2 नम्बर भएको व्यक्तिहरूमा चाहिँ चन्द्रमा बिग्रेको व्यक्तिहरू प्रायःसो बाहिर हाँसे पनि भित्र रुने खालको स्वभाव हुन्छ। बाहिर मान्छे खुसी देखिए पनि भित्री हिसाबमा दुखी हुन्छ। देखिने कुरा एउटा हुन्छ तर भित्रको अवस्था फरक हुन्छ। देखिने कुरा र भित्री अवस्थाको फरक फरक रूप भनेकै चन्द्रमा बिग्रिनु हो। त्यसैले चन्द्रमा जे जति छ हाम्रो कुण्डलीमा, जस्तै हामी चाहिँ 2 गते जन्मियौँ, 11 गते जन्मियौँ, 20 गते जन्मियौँ र 29 गते हाम्रो चाहिँ जन्म हुन्छ भने, यो गते चाहिँ हाम्रो जन्म हुन्छ भने हामी 2 नम्बर प्रभावित व्यक्ति हौँ। 2 नम्बर प्रभावित व्यक्तिहरूको चाहिँ यो चन्द्रमाको कारणले गर्दाखेरि मनका कुराहरू, भावनाका कुराहरू अरूले बुझ्नलाई चाहिँ गाह्रो पर्छ, अरूले यी कुराहरू बुझ्दैनन्। यस्तो मान्छेहरूले धेरै अरूलाई सहयोग गर्छ, धेरै अरूलाई सपोर्ट गर्छ, तर आफूले चाहिँ पाउने बेलामा त्यो सहयोग नपाउन सक्छ। त्यसैले यहाँहरूको पनि 2 गते जन्म भएको छ, 11 गते जन्म भएको छ, 20 गते जन्म भएको छ र 29 गते जन्म भएको छ भने तपाईमा चन्द्रमाको प्रभाव पूर्ण छ। चन्द्रमा यद्यपि तपाईलाई बिग्रेको महसुस हुन्छ, तपाईँको मन अत्तालिन्छ, मनमा कुराहरू धेरै खेल्छ, तपाईलाई मानसिक अथवा आध्यात्मिक खालको केही दुःखका कुराहरू तपाईँले महसुस गर्नुहुन्छ भने तपाईँले सोमबारको दिन शिवको दर्शन गर्नुहोस्। सोमबारको दिन तपाईँले शिवलिङ्गमा पञ्चामृत चढाउनुहोस् र ओम सोम सोमाय मन्त्रको जप गर्नुहोस् र चन्द्रमाको लागि एउटा मोती चाँदीमा बनाएर हातको कान्छी औँलामा अथवा घाँटीमा लपेट लाउनुहोस् र यसो गर्दा तपाईँको चन्द्रमा बलियो हुन्छ र तपाईँ जीवनमा उन्नति, प्रगति र समृद्धिको बाटोमा अगाडि बढ्न सक्नुहुन्छ।